Teachers Day to all of my teachers who teach me in the past and at the present. It feels like they were dancing, होइन? मौसमले च्यालेन्ज हानिरहेको छ, नसुतम भनेको सुतम सुतम भइरह भन्ने अब भन्नु पर्ला जस्तो साँचो मैले चाहिँ आज चाहिँ। के हो कि खास भन्ने टेलिस्कोप जस्तो जस्तो नि छ, के हो यो? गुरुकुलमा पढ्ने बच्चाहरू हुन्छ त्यहाँ चाहिँ, कस्तो साइड लुक गर्दै हेरेर। यो कुन गुरु हो त्यो त थाहा भएन मलाई। त्यति खोला जान्छ यताबाट भन्थ्यो। नपरेको होइन, यस्तो टाउको दुखिरह, हे भगवान् के भनौँ खै कुनि। मसँग त्यो देख्यो भने सबै एकदम अर्को तरिकाले हेर्छ कि त्यो भन्ने नेगेटिभ सोच भने डर लागिरहेछ। हेलो एन्ड नमस्ते, welcome back to my channel. के छ हजुरहरूलाई? होप सो सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यस्तो बाल घाम लागिरह होइन, त्यही माथि अब साइकल बिग्रिरह नि त, मतलब गियरको त्यो प्रब्लम थियो नि त, त्यो भएर आज चाहिँ ल्याएन साइकल। अनि यस्तो तातो घाममा हिँड्न परेको होइन, यस्तो टाउको दुखिरह, हे भगवान् के भनौँ खै कुनि। अनि त्यही माथि होइन क्याप लगाउनु भनेको यहाँनिर पिम्पल आएर के खसिहाल्यो क्या, यहाँनिर पिम्पल आएर कस्तो दुखिरह कि क्याप लगाउँदा पनि कस्तो ठुल्ठुलो पिम्पल आएको कि त्यही छातै खस्यो। अनि त्यही भएर पिम्पल आएर कस्तो दुखेछ, अनि छातो क्याप लगाउनु पनि मिलेको छैन। अनि यत्तिकै हिँडेर जानु लाग्यो, कस्तो दुखिरहेको छ। 10 बजेर 20 मिनट जति गयो होइन। अनि कलेज त अब 10 बजी आँट हुन्छ नि त हाम्रो त, अलि अगाडि नै पुग्नुपर्छ। बट आज चाहिँ फर्स्ट पिरियड चाहिँ अब नजाने टाइपले जान लाग्यो हिँड्दै हिँड्दै, किनकि एक त बुकहरू प्रिन्ट गर्न थाले लागेछ, त्यही भएर नि। अनि त्यो प्रिन्ट गरेपछि त घरमा बसेर पढ्न मिल्छ नि त। अनि त्यस्तो भयो भने चाहिँ अब ढिला गए पनि त्यस्तो लस चाहिँ हुँदैन कि। अब जोलोजी हो नि त, जोलोजी त अब घरमै बसेर पढ्न पनि सक्छु, त्यही भएर। सेकेन्ड पिरियडलाई अब साइकोलोजी हुन्छ, त्यसमा कसैको आज पढ्दैन। अब ओभरअल हेर्नुपर्दा चाहिँ आज क्लास चाहिँ 11:30 बजीबाट मात्र छ कि। आज यो अब यो यता होइन फुलबारीको यो भित्रको बाटो आएको होइन, अनि कस्तो राम्रो फुल फुलेको छ खोलाको ड्यामनिर। यो खोलाको छ नि यहाँ नल छ, ढर भन्छ कि नल के भन्छ थाहा I don't exactly याद होइन। त्योनिर चाहिँ सेतीको खोलाको उस आउँछ कि, सेती खोलाको पानी आउँछ। अनि यहाँ चाहिँ माथि पब्जी पुल भन्थ्यो नि, त्यहाँनिरबाट यता ल्याएर आएको छ कि। बट अहिले चाहिँ के कुन हो खै थाहा भएन के कारणले पानी लगाइदिएको रहेछ, अनि खाली रहेछ पानी चाहिँ, यत्तिकै ढल मात्र रहेछ। तर बब्बाल फुल फुले रहेछ कि यो साइडमा चाहिँ। यहाँनिर भर्खरै एउटा के केटा मान्छे थियो होइन, भर्खरै टिनेजरको, त्यो मान्छेले कस्तो ठ्याक्क मैले क्यामेरा अफ गर्नु बित्तिकै भ्लगको नाम सोधिरहेको, भ्लगिङ हो ब्रो अरे कि छतबाट। अन्त अँ भनेको त, अन्त त्यसपछि कुन चाहिँ च्यानलको नाम के हो, कस्तो रेकर्ड गर्नै पाएन कि, बब्बाल मुभमेन्ट थियो यो चाहिँ मेरो फर्स्ट टाइम रेकर्ड गर्नै पाएन, किनकि भर्खरै मैले क्यामेरा डाउन गरेको थिएँ कि, अनि त्यही भएर गर्नै पाएन रेकर्ड। अलि नेक्स्ट टाइम के भएछ भने देखाउनु पर्ला। अन्त लजाउने रहेछ ब्रो, यस्तो भएन अरे। म चाहिँ भर्खरै माथि फुलबारीको उसतिर आउनुलाई शक्तिशाली शक्ति के भन्ने स्कुल छ त्यहाँनिर आइपुग्नुलाई। त्यसपछि त 15 मिनट जति मात्रै कलेज पुग्छु होला। उतापट्टिको त बाटोभन्दा यो बाटो चाहिँ एकदम शीतल हो, अनि के अरे उस रहेछ कि शान्त, अनि भ्लगिङ गर्नु पनि राम्रो वातावरण। उताको त है गाडी गुडिया गुडी गर्छ, अनि त्यही माथि गाह्रो हुने कि, अनि त्यही माथि एकदम चर्को घाम लाग्छ कि उता त, अनि अप्ठ्यारो पनि हुने। ए त्यो मान्छेहरूले मलाई कस्तो हेरेर क्यामेरासँग त्यो देख्यो भने सबै एकदम अर्को तरिकाले हेर्छ कि। ऊ त्यहाँ मेरो अगाडि एउटा बहिनी हिँडिरह होइन, सायद 11-12 क्लासको होला। त्यो बहिनीको अब ऊ त्यहाँ के अरे भित्रबाट आएदेखि नै उसको पछि पछि भने जस्तो हिँडिरह नि त। अनि त्यो बहिनीले नेगेटिभ सोच्दा पनि डर लागिरहेछ, किनकि अब गल्लीमा त्यही माथि एक्लै अन्त अलिक डर हुने कि नेगेटिभ सोच्दा भनेर। अब हुन त म पनि कलेज जान ला हो, तर धेरै जसो केटीहरूले यस्तो बेलामा चाहिँ नेगेटिभ सोच्छन् कि, अनि नेगेटिभ सोच्यो भने फेरि आफ्नो अहिले लफडा हुन्छ नि त, ए भनिदियो भने फेरि गाह्रो हुन्छ यहाँ। ए अब यस्तो सुक्खा नि त यो ढल त, कस्तो ठुलो खोला आउँथ्यो सेती खोला, बट अहिले त हेर्नु यस्तो सुकिसकेको छ, सायद माथितिर बन्द गरिदियो होला कि। अहिले म त्यो बन्द गर्ने ठाउँ पनि देखाउँछु, म त्यो माथि हो आइपुग्नु लाग्यो। 10 पछि होइन म फर्स्ट टाइम पोखरा आउँदाखेरि यहाँनिर चाहिँ फुस्टेल थियो कि, अनि कस्तो धेरै मान्छेहरू खेल्थ्यो होइन। अनि बट अहिले त हेर्नु न यस्तो भइरह। अनि यतातिर पनि पुरै वाटर पार्क थियो, माथिबाट हिँडेको भए देखाइदिन्थ्यो होला, अब यहाँबाट त त्यति देखाउन मिल्दैन। अनि यतातिर पनि पुरै बस्ती बस्ती थियो होइन, अहिले त छँदै छैन रहेछ। अहिले मैले त्यो सेती खोला यताबाट आउँछ भन्थेँ नि, त्यो ठाउँ चाहिँ यहाँ हो कि। ए यहाँनिरबाट हो, यहाँनिरबाट उता जानुपर्ने हो। अनि यस्तो गर्दै यतातिरबाट आउनुपर्ने हो होइन, यहाँबाट यसरी आउनुपर्ने हो, यस्तो यहाँबाट यसरी यता आउनुपर्ने हो। बट आज के खै किन किन लगाइदिनु भयो होइन, त्यो त थाहा भएन। अनि यसको यो ब्रिजको मुनि चाहिँ छ कि, यहाँ तल एकदमै गहिरोमा छ सेती खोला चाहिँ। यहीँबाट चाहिँ जान्छन् भन्छन् है, मलाई पनि एक्ज्याक्टली त थाहा छैन। यहीँबाट जान्छ त्यो के अरे यता जाने खोलाहरू, मेरो घरको अगाडि बस्ने खोलाहरू भन्छन् होइन, तर त्यो यति राम्रोसँग थाहा छैन। म यहाँ सेती खोला देखाइदिनु ट्राई गर्छु हजुरहरूलाई होइन। ए म त यहाँ बस्न एकदमै डेन्जर छ कि, त्यही पनि देखाइदिनु ट्राई गर्छु, देखिन्छ कि देखिँदैन थाहा छैन। ऊ त्यहाँनिर हेर्नु त, देखिन्छ कि देखिँदैन थाहा भएन होइन। ऊ यहाँनिर सेती नै खोला छ कि, यस्तो यहाँबाट यस्तो हुँदो तल तल हुँदै गइरह। अब यो पाइपहरूबाट जान्छ कि केबाट जान्छ थाहा छैन, यो खोला चाहिँ कसरी लगेको छ मलाई पनि थाहा छैन। जस्ट भन्नु चाहिँ मैले सुनेको है साथीहरूको मुखबाट, यो फुलबारी साइड बस्ने साथीहरूको मुखबाट सुनेको हो, सेती खोला जान्छ यताबाट भन्थ्यो। फर्स्ट टाइम म पोखरा आउँदाखेरि होइन, यो माथिको ब्रिज छ नि, यसलाई पब्जी ब्रिज भन्छ। अब धेरै जसोले पब्जी ब्रिज भनेर चिन्छ होइन, अब मेन यसको नाम त के हो मलाई पनि थाहा छैन। यहाँनिर चाहिँ यो पुल चाहिँ बनेको थिएन कि, अनि यही बाटो म भर्खर जुन आएर आएँ नि त्यही बाटो हिँडिरहेको थियौँ होइन। मान्छेहरू खासै माथिबाट हिँड्दैन थियो कि, किनकि ब्रिजै थिएन नि त। अनि यहाँ पनि सानो कच्ची त्यो के अरे ढलान गरेको टाइपको त्यो प्लास्टरवाला ब्रिज मात्र थियो कि, त्यही पनि कस्तो हल्लिनेवाला छ, कमजोरवाला, त्यही भएर माथिको बनाएको होइन। अनि अहिले त माथिको बनिसकेको छ। ए यहाँनिर के को सङ सुनिरह हो, यहाँ सायद अझ केही भजन कीर्तन या प्रवचनहरू छ होला, त्यही भएर यस्तो सुनिरह। त्यहाँ छ त्यत्रो मान्छे रहेछ त्यतातिर त, अनि गाडीहरू पनि कस्तो टन्नै छ। यत्रो जुत्ताहरू छ है, यत्रो जुत्तामा एकजनाले एउटा टप्काइदियो भने त बब्बाल हुन्छ होला है लफडा। अब म अलि माथि गएर भेट्न पर्ला, यहाँ एकदम पोल्यो, अलि माथितिर शीतलतिर गएर भ्लगिङ गर्नु पर्ला। यहाँनिर चाहिँ गुरु पूर्णिमा महोत्सव भन्ने रहेछ होइन। अब यो कुन गुरु हो त्यो त थाहा भएन मलाई। यो मैले यो गुरुको चाहिँ उता महेन्द्र पुलतिर नि देखेको थिएँ है, महेन्द्र पुलतिर नि यस्तै प्रवचन थियो, मैले पनि एकैछिन सुन्ने थिएँ, ठिकै थियो यस होइन। कस्तो बब्बाल रहेछ कि त्यहाँनिर, कस्तो साइड लुक गर्दै हेरेर। त्यहाँनिर चाहिँ प्रवचन रहेछ त्यो गुरुको, कसैलाई सुन्न इन्ट्रेस्टेड छ भने आउँदा हुन्छ। ए यो चाहिँ कता भन्दा पन्ज नर्सिङ होमभन्दा मुनि रहेछ, यो पब्जी पुलनिर छ, फुलबारी जाने पुलनिर। यो एरियामा चाहिँ एकदम बढी मन्दिरहरू छ होइन। ऊ त्यहाँ मन्दिर छ, त्यहाँ पनि बच्चाहरू खुबै देखिरहेको थिएँ मैले। त्यो हुन्छ नि एउटा के भन्छ त्यो पण्डित बन्ने टाइपको बच्चाहरू हुन्छ नि, के भन्छ नामै थाहा भएन। त्यो पण्डित बन्ने बच्चा त्यसो त भन्नु नहुने, तर के भन्छ थाहा छैन कि एक्ज्याक्टली त्यो बच्चाहरूलाई। त्यस्तो बच्चाहरूलाई गुरुकुल भन्छ क्या, गुरुकुलमा पढ्ने बच्चाहरू हुन्छ त्यहाँ चाहिँ। फाइनल्ली कन्या क्याम्पसको पछाडिनिर आइयो। अब यहाँबाट त मेरो क्याम्पस धेरै टाढा त छैन, एकैछिनमा पुगिहाल्छु। फेरि यहाँ के को जाम रहेछ यार, थाहा झ्याउलाउने अब यहाँ कति मिनट लाग्ने हो। जाने यो के हो कि खास भन्ने टेलिस्कोप जस्तो जस्तो नि छ, के हो यो? टेलिस्कोप त हुँदैन होला पनि। त्यहाँ चाहिँ गुरु पूर्णिमा नि त, त्यही भएर सबले त्यहाँ फोटो खिचेर अघि पनि टिचरहरूको पनि मैले खिचिदिएको, केटा मान्छेहरूको। अहिले चाहिँ केटी मान्छेहरूको पालो भइरहेछ। बिहानमा पनि होइन यही ठाउँमा जाम परिरहेको थियो, अहिले पनि ट्याक्कै यही ठाउँमा जाम परिरहेको कि कस्तो हो कि पोखरामा अलिकति जामको चाहिँ व्यवस्थापन अलिक मिलाउनु गाह्रो कि। अहिले चाहिँ कलेजबाट पनि आइसक्यो अनि घर जाँदैछौँ। पानी परिरहेको छ। यो गाउँघरतिर भन्छन् नि त, पोखरेली नानी र पोखरेली पानीको भर हुँदैन भन्छ नि, हो जस्तो लाग्ने कि। अघि बिहानमा जाँदाखेरि त्यस्तो गजबले घाम लागिरहेको थियो होइन, अनि त्यस्तो मजाले घाम लागिरहेको थियो। अनि त्यही भएर केही नलिकन यस्तो टी सर्टसँग मात्र आइयो होइन। अहिले भने हेर्नु त यस्तो पुरै पानी परेर चिसो पनि चिसो, जाडो पनि जाडो भयो, मोजा पनि भिजेछ। अब चाहिँ मोजा खोल्नु पर्ला। यहाँ फेरि यस्तो सिँढी छ कि, अनि त्यही भएर अलिकति तल हेर्दै हिँड्दै गर्नु परिरहेको, नत्र अहिले फेरि लडियो भने फेरि टाउको साउको फुट्यो भने गाह्रो हुन्छ नि त। अब हस्पिटल जानु पऱ्यो, के के अब औषधि फेरि यति पिटिक्कै मन पर्दैन औषधि खाने, त्यही भएर कहिले सिधीमिधी हस्पिटलै जाँदैन कि केही भइहाल्यो भने त्यतिकै हुन त हुँदैन खासै केही। अब सिधीमिधी कोही यताउति बिरामी त भइँदैन, त्यही पनि भइहाल्यो भने कहिले नै गइन्न कि हस्पिटल चाहिँ। हेर्नु यहाँ कस्तो बब्बाल देखिरह यो रुखहरू कि मनसुनले चाहिँ जस च्यालेन्ज हानेर त्यो भन्छ नि, मौसमले च्यालेन्ज हानिरह नजाम भनेको भट्टीतिर जानै पर्ने भयो भन्छ नि त्यो एउटा उयसमा रिल्समा, त्यस्तै जस्तो मौसमले च्यालेन्ज हानिरहेको छ, नसुतौँ भनेको सुतौँ सुतौँ भइरह भन्ने अब भन्नु पर्ला जस्तो साँचो मैले चाहिँ आज चाहिँ। अब यहाँ चौतारानिर बसौँ, अनि चौतारानिर बसेर मोजा सोजा खोलेर ब्यागमा हालौँ, अनि त्यसपछि यहाँबाट फरै यहाँनिर घर जानुपर्छ, नत्र अहिले बिजिन्छ। यता बबाले बिजिसकेको छ। अब यो वाइट टी सर्ट भएर खासै देखिएको छैन होला, तर बिज्न चाहिँ बब्बाले बिजेछ। त्यो बब्बाले यहाँ चौतारामा झन् पानी नआउला भनेको झन् बब्बाले पानी परिरहेको यहाँ त। माथि झन् पत्ताहरूबाट पनि कस्तो बब्बाले पानी झरेर, अनि त्यही माथि डाइरेक्टली पनि पानी आउँदो रहेछ। अब रेडी भइसक्यो अहिलेलाई चाहिँ। स्टिल त्यो महोत्सवको त्यो पूजाहरू हुन्छ नि, त्यो चलिरहेको छ, के भजन कीर्तन हुन्छ कि त्यो चलिरहेको रहेछ। सायद यो चाहिँ बाहिर बसेको रेस्ट गर्ने ठाउँ होला, खाजासाजा खाने। भित्र चाहिँ भइरहेछ होला, भित्र जानु त अब के जानु, त्यही माथि जान पनि दिँदैन होला। त्यही भएर अहिलेलाई चाहिँ भित्र नगइकन यत्तिकै देखाइदिउँ बाहिरबाट। अनि यो चाहिँ किन माथि गरेको जाडो भएको बेलामा भन्ने सोच्नुहुन्छ भने चाहिँ यहाँ अगाडि चाहिँ ऊ त्यहाँ अगाडि यो ब्रिजको मुनि आयो नि त, अनि त्यहाँनिर चाहिँ अब जङ्गलै जङ्गल छ कि, अनि शीत लाग्छ कि, अनि फाइट फोहोर हुन्छ, अनि प्लस बिज्छ कि, अनि बिज्यो भने झन् साह्रो बिजाउँछ कि, अनि त्यो जिन्स त झन् टाँसिन्छ नि त। ए अहिले त बब्बालै के, अहिले बिहानमा त त्यो आवाजै आएको थिएन नि त त्यस्तो बढी, अहिले त हेर्नु कस्तो बब्बाल आवाज आएको कि खोलाको। अब पानी पऱ्यो नि त, अनि खोला बब्बाले बढ्यो होला, अनि त्यही भएर कि यहाँ यस्तो छ कि शीतहरू यस्तो भएर चाहिँ मैले अघि शीत लाग्छ भनेर माथि गरेको कि। अनि त्यही माथि आज पानी पर्छ भनेको थाहा भएको यो चप्पल लगाएर आउनु थिएन कि, किनकि यो चप्पल अब महँगो नि छ, मेरो अहिलेको कन्डिसन अनुसार त यो मेरो महँगो एकदम महँगो भयो होइन। अनि महँगो भएपछि त्यही पनि ड्याडीले किनिदिनु भएको, अनि महँगो, अनि त्यही माथि अब यस्तोमा गएर चुट्टियो भने केही भइहाल्यो भने त अब ए अलि महिना नि भयो होइन, त्यहीमा अलि महिना नि नभइकन चुट्टियो केही भइहाल्यो भने त अलिकति वर्थ it हुँदैन नि त त्यत्रो पैसा खर्च गरेको। समथिङ 1600 यस्तै समथिङ यति महँगो नै छ कि। आज चाहिँ जे होस् राम्रै पढाइ भयो। अनि अहिले चाहिँ कति 4 बजेर 55 मिनट भयो, मतलब 5 बजे भनौँ अलमोस्ट होइन, 5 बजीसम्म जति क्लास भयो। आज चाहिँ खुसी लाग्यो जस टोटल्ली पुरै पढाइ भयो भन्दाखेरि चाहिँ। यसरी पढाइ भयो भने बल्ल मजा आउँछ कि कलेज जान नि रेगुलर। कलेजै हुँदैन नि, त्यही भएर जानै मन लाउँदैन कि राम्रोसँग। बिहानमा चाहिँ होइन रेनकोटै लिएर आउँछ नि त मैले त जहिले, अनि त्यो बिहानमा चाहिँ अब घाम लाग्छ गऱ्यो भनेर अब त्यही भएर सोचेर चाहिँ छाता लगाएर आएँ होइन। अहिले चाहिँ यस्तो पानी परिरहेको छ होइन, के भनौँ खै छट्के छट्के पानी परिरहेको छ। अनि त्यही भएर चाहिँ घाटा लागिरहेको छ जे होस् रेनकोट नलिएको, त्यो प्लास्टिक नलिएको। प्लास्टिक ल्याएको भए गजबले ओढेर लगाएर मजाले हिँड्न पाउँथ्यो आरामले होइन। अहिले छाता छ अनि माथि बचाउँदा तल हुँदैन, तल बचाउँदा माथि हुँदैन, अगाडि बचाउँदा पछाडि बिज्छ, पछाडि भिजाउँदा त्यो माथि सानो छाता छ कि, अनि त्यही भएर हुँदै हुन्न रहेछ कि यस्तो छाताले चाहिँ यसो पोखराको पानीलाई सक्दैन रहेछ। यस्तो अब पोखराको सबै घरको बिचबिचमा त यस्तो यस्तो ढल हुन्छ नि त, हेर्नु न कस्तो फोहोर छ कि यो पोखराको मान्छेहरूले होइन। अब पोखराको त नभनौँ, सबै ठाउँको मान्छेहरूले यो खोला नजिकै या ढल नजिकै भयो भने सबै पानी चाहिँ त्यहीँ फाल्छ ल, फोहोरहरू त्यहीँ फाल्छन् कि। अब त्यहाँ पनि कस्तो फोहोरै फोहोर देख्यो नि त भर्खरै। यहाँ मात्र होइन, बेनीतिर जताततै के अब गाउँघरतिर मात्र चाहिँ अब हजुरहरूमा के भन्छ थाहा छैन, तर हाम्रो चाहिँ त्यो घुरुङ या यस्तो के भन्छ कि, अनि त्यस्तो बनाएर राख्छन् होइन, त्यो चाहिँ त्यस्तो नहुने कि। यो ड्याममा स्टिल पानी छैन कि होइन, अनि यो अलिअलि पानी छ नि त्यो चाहिँ माथि उसबाट आएको हो कि, पानी आकाशबाट आएको होइन। तर यो पानी कि त्यो माथि पाइपबाट खोलिदिने हो भने यस्तो ठुलो आउँछ, यस्तो फोर्सले होइन, मान्छेहरू पनि बगाउँछ अरे कि। अनि हाम्रो घरको साइडतिरबाट पनि कतिजना मान्छे पनि बगाइसकेको भन्नु थियो कि पहिलातिर यसरी जाली नलाउँदा। अनि त्यहाँ हाम्रोतिर त उस गरेको छ नि, प्लास्टरहरूले गरेर त्यो ढाकेको छ नि त। तर यसो नगर्दा चाहिँ मान्छेहरू निकै तिन चारजना बगाइसकेको छ भन्नुहुन्थ्यो कि त्यहाँ आन्टीहरूले। अनि अलि होसियार हुनु भन्नुहुन्थ्यो कि। त्यो स्टिल त्यही पनि बिचमा त खाडल छ नि त, I don't know त्यो के को लागि हो, ठुलो ठुलो खाडल बनाउनु भएको कि। अब पानी जानुको लागि भएपछि त सानो बनाउनु हुन्थ्यो नि त, अब ठुलो ठुलो बनाउनु भएको छ। अनि त्यही भएर अलिकति होसियार भएर हिँड्नु भन्नुहुन्थ्यो कि त्यहाँको आन्टीहरूले हामीले फर्स्ट फर्स्टमा आउँदाखेरि। हेर्नु न कत्रो सानो हो त, देखिन्छ देखिँदैन थाहा भएन। यहाँ हेर्नु न त्यो माथिको टुप्पा टुप्पाहरू के कस्तो मजाले त्यो हल्लिरहेको नि त। अनि कस्तो it feels like they were dancing होइन, डान्स गरिरहेको जस्तो देखिन्छ कि। अब क्यामेरामा क्याप्चर भयो कि भएन I don't know, but यही माथिको पाता पातामा उस लाग्छ नि त, माथि आकाशबाट आएर पानी लाग्छ नि त। अनि त्यतिखेर चाहिँ उस हुन्छ नि त, अनि पात मुभ हुन्छ नि त। अनि मुभ हुँदा चाहिँ कस्तो डान्स गरे जस्तो देखिने, कस्तो बब्बाल देखिरह कि। मेनली त ऊ त्यहाँतिर देखिरह, ऊ यहाँनिर देखिरह। क्यामेरा नै अलिक भएन कि, क्यामेरा अलिकति राम्रो भएको बब्बालले देखिन्थ्यो होला। त्यही माथि पानी आएको नि त, अलिकति पानी आउँदा यो मोबाइलले चाहिँ अलिकति नराम्रो नै खिच्छ कि। घाम लागेकोमा चाहिँ एकदम बब्बाल देखाउँछ पिक्चरहरू, भिडियोहरू, अरू बेला चाहिँ अलिकति देखाउँदिनँ कि राम्रो। ए साँच्चै मैले मोस्ट इम्पोर्टेन्ट कुरा नै भन्न बिर्सेँ कि आज गुरु पूर्णिमा नि त, अनि टिचर्स डे। साँच्चै happy Teachers Day to all of my teachers who teach me in the past and at the present भनेर भन्न चाहन्छु। इफ हेरिराख्नु छ भने कसैले